सो गाइज, मोमो रेडी भइसकेको छ। अब चाहिँ हामी मोमो टेस्ट गर्नेवाला छौँ, घरमा बनाएको मोमो। यहाँमा चाहिँ चटनी मैले बनाएको, डल्ला रिदान्सले बनाएको, मसला किमा हाम्रो गङ्गाजीले बनाउनु भएको। Let's try this. कति सानो रहेछ आलु, बवाल छ यार।
भान्जालाई सोध्छु।
डान्स गर्न कस्तो लाग्यो तपाईँलाई मोमो?
राम्रो।
केही दुई तिन शब्दमा बयान गर्नुपर्दा
दुई तिन शब्द।
भिडियोमा देखिनु भयो नि तपाईँ। कस्तो लाग्यो तपाईँलाई मोमो?
मिठो।
मिठो त जे पनि मिठो हुन्छ, कस्तो हो?
घरमा बनाएको मन पऱ्यो कि?
आज तपाईँको नि अलिक परिश्रम देखेँ, सो तपाईँले परिश्रम गर्दाखेरि कस्तो अनुभूति भयो, कस्तो अनुभव भयो?
कति सबभन्दा
तपाईँले पनि बनाउनु भयो मोमो।
त्यसमा सबभन्दा बढी चाहिँ मैले भान्जालाई हाल्दैछु, त्यसपछि पनि मैले दुई तिनवटा थप्दैछु नि अहिले। थपेको थिएँ नि।
आफूले पनि मोमो बनाउँदाखेरि मिहिनेत गरेको फल कस्तो निस्क्यो त मोमोको टेस्टमा?
भगवान्।
दामी छ। सो साथी हो, मोमो चाहिँ मिठो भएको छ अनि भान्जालाई पनि टेस्टी लागेको छ। हामी चाहिँ ह्याप्पी छौँ मिठो मोमो खानु पाएर। हस् त, बाई बाई।